नमस्कार, म एनबी। आज तपाईहरुको लागि एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियोद्वारा तपाईहरुलाई आफ्नै मोबाइलबाट डीभी लटरी कसरी भर्ने भनेर सिकाउन गइरहेको छु। कतिपय साथीहरूले त जानिसक्नु भएको होला, तर नजान्ने साथीहरूको लागि मैले यो भिडियो तयार पारेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि तपाईलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट लेखेर पठाइदिनु होला। अनि यस्तै अरू भिडियोको जानकारी पाउनको लागि तल दिएको रातो सब्स्क्राइब बटन थिच्न पनि नभुल्नुहोला। आउनुस्, डीभी लटरी कसरी भर्ने त्यो बारे बुझौँ। सबैभन्दा पहिले त तपाई गुगलमा जानुहोस्। गुगलमा गइसकेर तपाईले dvlottery.state.gov type गर्नुपर्ने हुन्छ। dvlottery.state.gov type गर्नुस्। अनि तपाईको मोबाइलमा Electronic Diversity Visa Lottery US Department of State भन्ने निलो अक्षरमा दिएको लिंकलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई Electronic Diversity Visa Lottery welcome भनेर आउँछ। त्यसलाई माथि सार्दै जानुस्। तपाईले यो हरियो बक्सलाई क्लिक गर्नुपर्ने हुन्छ। यो हरियो बक्सलाई क्लिक गरिसकेपछि तपाईलाई Electronic Diversity Visa entry form दिएको हुन्छ। त्यो फर्ममा तपाईले अक्षर भर्नुपर्ने हुन्छ। जे अक्षर दिएको छ त्यही अक्षर त्यहाँ तल बक्समा भर्नुपर्ने हुन्छ। यहाँ 58W9 भनेर दिएको छ, त्यसलाई मैले जस्ताको तस्तै 58W9 भनेर लेखिदिएको छु। तपाईले पनि तपाईलाई जस्तो नम्बर अक्षर आउँछ त्यस्तै भरिदिनुस्। फर्स्टमा दिएको छ, फर्स्ट बक्समा दिएको छ तपाईलाई लास्ट फ्यामिली नेम भनेको छ। तपाईले तपाईको फ्यामिली नेम राख्नु, थरको नाम। अनि फर्स्ट नेम भनेर दिएको छ। फर्स्ट नेममा तपाईले तपाईकै नाम राख्नुस्, फर्स्ट नेम। अनि थर्डमा दिएको छ तपाईलाई मिडिल नेम भनेर दिएको छ। मिडिल नेममा तपाईको बीचको नाम राख्नुस्। तपाईको मिडिल नेम छ भने बीचको नाम राख्नुस्, नभए नराख्दा पनि हुन्छ। अनि नम्बर 2 मा आउनुस्। नम्बर 2 मा आइसकेपछि तपाईलाई जेन्डर भनेर दिएको छ। जेन्डरमा तपाई पुरुष हुनुहुन्छ भने मेलमा टिक गर्नुस्, अनि महिला हुनुहुन्छ भने फिमेलमा टिक गर्नुस्। यसरी जेन्डर चुज गरिसकेपछि तपाई 3 नम्बरमा आउनुस्। 3 नम्बरमा तपाईलाई बर्थ डेट भनेर दिएको छ। तपाईले जन्ममिति भर्नुपर्ने हुन्छ। तपाईको जन्ममिति भर्दाखेरि सबभन्दा पहिला मन्थ राख्नुस्, त्यसपछि डे राख्नुस्, त्यसपछि इयर राख्नुस्। मन्थमा तपाई जन्मिएको महिना राख्नुस्, डेमा तपाईले गते राख्नुस्, अनि इयरमा तपाईको कति सालमा जन्मिएको साल राख्नुस्। जन्ममिति राख्दाखेरि तपाईले अंग्रेजी डेटमै राख्नुपर्ने हुन्छ। यसरी तपाईले जेन्डर अनि डेट अफ बर्थ भरिसकेपछि तपाई 4 मा आउनुस्। 4 मा आइसकेपछि तपाईलाई city where you were born भनेको छ। तपाईलाई जन्मेको सिटी लेख्न पठाएको छ। तपाई राख्नुस् यहाँ, तपाई कुन सिटीमा जन्मनु भएको त्यही लेखिदिनुस्। अनि सिटी लेखिसकेपछि तपाईलाई country where you were born भनेको छ।
कुन देशमा जन्मिएको भनेर दिएको छ तपाईलाई। तपाई त्यो देश चुज गर्नु अनि नेपाल खोजेर नेपाल राख्नुहोस्। अनि यो 5 भइसकेपछि 6 नम्बरमा आउनुहोस्। 6 नम्बरको तपाईले भर्नु पर्दैन। 6 नम्बरको तपाईले जस्ताको तस्तै राख्नुहोस्, जे छ त्यही छोडिदिनुहोस्, नभरे पनि हुन्छ। 6मा छोडिदिएर तपाई आउनुहोस् नम्बर 7मा। नम्बर 7मा इन्ट्रान्ट फोटोग्राफ भनेको छ। तपाईलाई फोटो राख्नुपर्ने हुन्छ। तपाईले यहाँ फोटो चुज गरेर राख्नुपर्ने हुन्छ। तपाईको फोटो मोबाइलमा छ भने तपाई चुज न्यू फोटोमा जानुस्। तपाई चुज न्यू फोटोमा जानुस्। चुज न्यू फोटोमा गएपछि तपाईलाई तपाईको डकुमेन्ट ओपन गर्नुस्। डकुमेन्टमा तपाई डकुमेन्ट ओपन गरिसकेपछि तपाईको जुन फोल्डरमा तपाईको फोटो छ त्यही फोटो तपाईले सेलेक्ट गरेर राख्नुहोस्। तपाईले यसमा राख्ने फोटो, यो डिबी भर्ने फोटो चाहिँ पहिल्यै सेलेक्ट गरेर राखिसक्नुपर्छ है तपाईले मोबाइलमा, नत्र पछि मिलाउन अलिक गाह्रो हुन्छ। तपाईले पहिल्यै डिबीमा कस्तो किसिमको फोटो चाहिन्छ, कुन आकारको फोटो चाहिन्छ, त्यो आकारको फोटो तपाईले मोबाइलमा पहिले नै सेलेक्ट गरेर राख्नुपर्छ या छुट्याएर राख्नुपर्ने हुन्छ, पछि भर्दाखेरि सजिलो हुन्छ। यसरी तपाईले फोटो हालिसकेपछि तपाई नम्बर 8 मा आउनुस्। नम्बर 8 मा तपाईलाई मेलिङ एड्रेस भनेको छ। मेलिङ एड्रेस भर्नुपर्ने हुन्छ। तपाईले मेलिङ एड्रेस ABCDEFG सम्म दिएको छ। तपाईले यसमा ए बी र सी, एबिसी, यसमा 8 को एबिसी तपाईले नभरे नि हुन्छ। तपाईले डीमा आउनुस्। डीमा आएर तपाईले सिटी टाउन भर्नुस्, तपाईको सहरको नाम दिनुस् यहाँ। अनि ईमा डिस्ट्रिक्ट कन्ट्री भनेको छ, तपाईले जिल्ला र देश राख्नुस्। अनि एफमा पोस्टल कोड भनेको छ, तपाईले पोस्टल कोड चाहिँ राख्नै पर्ने हुन्छ है। तपाईको पोस्टल कोड थाहा छ या छैन, थाहा नभएदेखि तपाई गुगलमा सर्च गर्नु, तपाईको सहरको पोस्टल कोड तपाईलाई गुगलमै दिन्छ। अनि सर्च गरेर तपाईले त्यहाँ भर्नुपर्ने हुन्छ। अनि जीमा छ तपाईलाई कन्ट्री, कन्ट्री तपाईले नेपाल राख्नुहोस्। अनि यसरी DEFG भरिसके पछाडि तपाई आउनुहोस् अब नम्बर 9। नम्बर 9 मा भर्नुपर्ने हुन्छ तपाईले country where you live today भनेको छ। Country where you live today भनेको छ। तपाईले यो सेलेक्ट अ कन्ट्रीमा गएर तपाई जुन ठाउँमा छ त्यही ठाउँमा भर्नुहोस्। तपाई साउदी, मलेसिया, कतार जहाँ तैबाट पनि भर्न सक्नुहुनेछ। तपाई 10 मा फोन नम्बर राख्नुहोस्। अनि 10 नम्बरको भरिसकेपछि 11 मा तपाईले इमेल एड्रेस भर्नुपर्ने हुन्छ। 11 को एमा इमेल एड्रेस भरिसकेपछि बीमा कन्फर्म इमेल एड्रेस भनेको छ। तपाईले एमा जुन इमेल एड्रेस भर्नुभएको छ त्यही नै बीमा भर्नुहोस् र कन्फर्म गर्नुहोस्। यसरी कन्फर्म गरिसके पछाडि तपाई 12 मा आउनुहोस्। 12 मा आउँदाखेरि तपाईले तपाईको एजुकेसन भर्नुपर्ने हुन्छ। What is the highest level of education भनेको छ। तपाईले कुन स्तरको एजुकेसन प्राप्त गर्नुभएको छ त्यही अनुसार यसमा टिक लगाउनुहोस्। तपाईले प्राइमरी स्कुल गर्नुभएको छ कि हाई स्कुल गर्नुभएको छ कि हाई स्कुल डिग्री गर्नुभएको छ कि त्यस्तै अरू छ, त्यो टिक गर्नुहोस्। अनि 13 मा तपाईले म्यारिड र अनम्यारिडको भर्नुपर्ने हुन्छ। म्यारिड छ भने तपाई बच्चाहरू कति छ त्यो पनि भर्नुपर्ने हुन्छ, 21 वर्षबाट मुनिको। अनि अनम्यारिड हो भने तपाईले यत्तिकै कन्टिन्यू गरिदिनुहोस्। यसरी नै तपाईले तपाईको मोबाइलबाटै इलेक्ट्रोनिक डिभी लोटरी भर्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि उपयुक्त लागेमा अर्को भिडियोको जानकारी पाउन तल दिएको रातो सब्स्क्राइब बटन दबाइदिनु होला। तपाईको योजना सधैँ सधैँ सफल रहोस्।